सकिहाल्यो। अब बोकाहरू छन्, अब खसीहरू छन्, अब तिनीहरू दसैँतिर बेच्नु पर्ला भन्दैछ।
ए, खसीहरू कति छन् बेच्नको लागि अहिले?
अहिले तयार भएको भनेको चाहिँ 6वटा छन्, अरू चाहिँ बेचे, 6वटा बाँकी छन्।
छवटा खसी हजुरकोमा बिकाउमा छन्। कति कति किलोका जति छन् जस्तै?
जस्तै अहिले अब तिनीहरू त्यो हो 40देखि 35, 40सम्म छन्।
हजुर।
अहिले सुरुमा त एउटा बाख्राबाट सुरु गरेको हो, त्यो पनि आफूसँग पैसा नभएर अधिया ल्याएर पालेर गरेको।
35। हजुर।
अरू त बेचेपछिको बाँकी भनेको मसँग अहिले 49वटा छन्।
ए, तपाईँसँग कुन कुन
जातको भन्नाले अब सबै जातको यस्तो मिसिएको खच्चडहरू छ।
हजुर। हेलो, गुड मर्निङ साथीहरू अनि दर्शन नमस्ते सबैजनालाई। नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियोमा छ हाम्रै देश नेपालको तराईमा, त्यो पनि रूपन्देहीको लुम्बिनी नजिकै एकजना महिला किसानले लोकल बाख्रा पालेर लाखौँ हजारौँ सयौँ आम्दानी गर्नुभएको छ। उहाँसँग मैले आज केही छोटो मिठो कुराकानी यो भिडियोमा गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला यो भिडियोलाई। अब भने म किसान दिदीसँग ही कुराकानी गर्नेछु कि लोकल बाख्रामा कति कमाइ छ, कसरी पाल्ने, खास गरी गर्मीको सिजनमा बर्सातको सिजनमा कसरी ध्यान दिनुपर्छ, यिनीहरूको खाना पानी दाना खोरहरूको व्यवस्था कस्तो छ, सबै कुरा यो भिडियोमा मैले अपडेट गर्नेछु। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। नमस्ते दिदी, हजुरलाई मैले स्वागत गरेँ।
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् अनि हजुरको फार्मको यो लोकेसन भनिदिनु न, कहाँ पर्छ?
मेरो नाम चाहिँ लक्ष्मी कार्की हो। अनि मेरो यो लुम्बिनी संस्कृत नगरपालिका 6 मा पर्सा चौरा भन्ने ठाउँमा छ।
हजुर। मैले सुनेको थिएँ हजुरले यहाँ लुम्बिनीमा बाख्रा फार्म बाख्रा पालेर धेरै आम्दानी गर्नुभएको छ। यहाँ लोकलमा गाउँ गाउँ सहर सहरमा नजिक पर्नेमा धेरै बाख्रा बेच्नु भएको छ भन्ने सुनेको थिएँ, त्यही भएर म भिडियो बनाउन आएको हो। अनि हजुरले यो बाख्रा पालेको कति वर्ष भयो दिदी?
हजुर, यो मैले बाख्रा पालेको त थुप्रै भइसक्यो नि, भनौँ 25 वर्ष भइसक्यो।
ए, अनि यो बाख्रा हजुरले सुरुवाती बेलामा कसरी कतिबाट सुरु गर्नुभएको?
मैले सुरुमा त एउटा बाख्राबाट सुरु गरेको हो, त्यो पनि आफूसँग पैसा नभएर अधिया ल्याएर पालेर गरेको।
हजुर। अनि अहिले हजुरसँग बाख्राहरू कति छन्, खसी बोके माउ पाठापाठी गरेर?
अहिले मसँग भनेको अरू त बेचेपछिको बाँकी भनेको मसँग अहिले 49वटा छन्।
ए, तपाईँसँग कुन कुन जातको बाख्राहरू पाल्नु भएको छ, के के छन् तपाईँसँग अहिले?
मसँग बाख्रा भनेको अब त्यस्तो लोकल भन्नाले एकदम लोकल पनि छैन।
हजुर।
अनि अब त्यो जातको भन्नाले अब सबै जातको यस्तो मिसिएको खच्चडहरू छ।
हजुर, सबै प्रकारको जातको पाल्नु भएको छ।
हजुर,
अनि बाख्रा लोकल बाख्रामा कस्तो रहेछ अहिले आम्दानी, कस्तो छ? आम्दानीको हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ, के छ, कतिको आम्दानी छ?
म सन्तुष्ट नै छु भनौँ। अब अरू बाख्राहरू भन्नाले अब उनीहरूलाई किनेर ल्याउँदा पनि धेरै दाम लाग्छ होइन।
हजुर।
अब यो लोकल भनेको धेरै भनेको 3000देखि 3500 4000सम्ममा पाठीहरू पाइन्छ होइन।
हजुर।
अब पाल्नलाई अब त्यो थोरै दामबाट धेरै आम्दानी लिन सकिन्छ।
हजुर। अनि यो खास गरी गर्मीको सिजन छ, गर्मीको सिजनमा यो तराईमा त्यो पनि यिनीहरूको लागि चराउने दाना पानी कसरी गर्नुभएको छ, के छ व्यवस्था, यिनीहरूको खाने सिस्टमहरू के छ?
त्यस्तो खाने व्यवस्था त त्यस्तो केही पनि छैन। चराएर भनौँ न, मैले चराएरै गरेको हो यिनीहरूलाई।
हजुर।
अहिले पनि भर्खर चराएर ल्याएको हो मैले।
हजुर।
अब बर्खाको बेलामा चाहिँ अब पानी परिराख्यो भने चाहिँ अब दाना पानी खुवाइन्छ, यसो भुसाहरू गहुँको भुसाहरू खुवाइन्छ, नत्र भने यस्तो मौसम सफा भएको बेलामा चाहिँ चराएर नै भनौँ।
हजुर। अनि खसी बोकाहरू हजुरले कहाँ कहाँ तक बेच्नुहुन्छ, तपाईँले कहाँ दिनुभएको छ, जस्तै कहाँसम्म लैजानुहुन्छ?
मेरो त अब व्यापारीहरू आउँछन्, अब कहाँ कहाँ लान्छन् त्यो त मलाई थाहा हुँदैन होइन।
हजुर।
अब व्यापारीहरू आउँछन् अनि तिनीहरूले नै लैजान्छन्।
ए, अनि जसरी हजुरले लोकल बाख्रा पाल्दै हुनुहुन्छ 20-25 वर्षदेखि, जो नयाँ साथीहरू कोही लोकल बाख्रा पालेर केही आम गर्छु घरमै बस्छु भन्नुहुन्छ भने उहाँ मित्रहरूको लागि तपाईँले हजुरको अनुभवबाट के भन्नुहुन्छ, कमाइ छ, आम्दानी छ, के छ, यसको बारेमा भनिदिनु न।
आम्दानी त आफूमा भर पर्छ, गर्न सकिने हो भने होइन।
हजुर
अब गर्न सकिँदैन, देखेको भरमा अर्काले गर्यो म पनि त्यस्तै गर्छु भनेर मात्रै त हुँदैन, मेहनत गर्नुपर्छ, दुःख पनि छ, आम्दानी पनि छ, अब ठिकै छ भनौँ।
हजुर हजुर हजुर। ए, अनि हजुरको फार्ममा अहिले के के सेवा दिनुभएको छ? बेच्नको लागि के के राख्नुभयो? मैले बोके पनि देखिरहेको छु एकदम ठुलो, यो बेच्नको लागि हो कि?
होइन, यो त बिउको लागि हो।
अनि हजुर
अब आफ्नो घरमा पनि बाख्राहरू छन् अनि बाहिरबाट पनि ल्याउँछन् ग्राहकहरूले होइन, बोका लगाउन, अनि त्यही भएर राखेको हो, बेच्नलाई होइन।
हजुर हजुर। ए, अनि बेच्नको लागि अहिले के के राख्नु भएको छ?
अहिले बेच्नलाई त त्यति तयार भएको छैनन्, भएकोहरू अब एउटा दुइटा पाठीहरू त बिकिसकिहाल्यो।
हजुर।
अब बोकाहरू छन्, अब खसीहरू छन्, अब तिनीहरू दसैँतिर बेच्नु पर्ला भन्दैछ।
ए, खसीहरू कति छन् बेच्नको लागि अहिले?
अहिले तयार भएको भनेको चाहिँ 6वटा छन्, अरू चाहिँ बेचे, 6वटा बाँकी छन्।
6वटा खसी हजुरकोमा बिकाउमा छन्। कति कति किलोका जति छन् जस्तै?
जस्तै अहिले अब तिनीहरू त्यो हो 40देखि 35 40सम्म छन्।
हजुर, 35-40 किलो त्यो जिउँदो जोग्दाखेरि?
हजुर।
ए, भने 6वटा छन्। ल साथीहरू, यो फार्ममा, यो दिदीको फार्ममा 6-7वटा खसीहरू बिकाउमा छन्। कोही साथीहरू लुम्बिनीको नजिक हुनुहुन्छ, बुटोल, भैरवा, कपिलवस्तु, नवलपरासीतिरको हुनुहुन्छ भने तपाईँहरू यहाँ यो फार्ममा भिजिट गरेर हजुरले मोलहरू मिल्यो भने, रेटहरू मिल्यो भने यहाँबाट लिएर जान सक्नुहुन्छ। हजुरको सम्पर्क नम्बर भनिदिनु न दिदी यही भिडियोमा। कोही साथीहरूले हजुरलाई कोही किन्न चाहनुहुन्छ भने हजुरसँग 6-7वटा रहेछन्, नजिक हुने साथीहरू आउन चाहनुभयो भने तपाईँलाई फोन गरेर आउन सक्नुहुन्छ। भनिदिनुहोस् नम्बर।
97 043 88 440।
हजुर हजुर। ए, अनि अबको तपाईँको फ्युचरको प्लान भनेको के छ दिदी? बाख्राहरू, लोकल बाख्राहरू बढाउने छ कि अरू गाई भैँसी पाल्ने छ कि या फिर अरू उन्नत जातको बाख्राहरू पाल्ने छ कि, के छ प्लान अब तपाईँको?
अब
त्यो बारेमा भनिदिनु न।
त्यस्तो उन्नत जातको त अब पाल्ने विचार त छैन, किनकि तिनीहरूलाई धेरै उ गर्नुपर्छ होइन।
हजुर
म लोकल नै पालेर खुसी छु होइन।
हजुर
अब यिनीहरूलाई बढाउन भनेको अब यति नै, अब बढ्दै पनि जान्छन् घट्दै पनि जान्छन्, किनकि व्यवस्थित ठाउँ छैन मेरो त्यति।
हजुर
अब यिनीहरूलाई नै अब यिनैबाट बेच्दै घटाउने, अब फेरि ब्याउँछन् बढिहाल्छन्, अब त्यस्तै हो।
हजुर।
बढाउने मन त छैन, अब यत्तिकैमा ठिक छ।
ए, अनि हजुरको यहाँनिर हजुरले एक्लै गर्नुभएको छ, अनि फ्यामिलीमा हजुरको को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ मम्मी बुवा हुनुहुन्छ, दाइ भाउजू, अनि दाइको एउटा छोरा छ, अनि म, 6जना छौँ हामी।
हजुर हजुर। मैले सुनेको थिएँ हजुरको दाजु बिमार हुनुहुन्छ भन्ने, उहाँलाई सन्चो भयो, के छ उहाँको अवस्था अहिले?
अब त्यस्तै छ भनौँ, सन्चो भएको छैन, त्यस्तै छ,
हजुर, उपचारहरू भइरहेको छ?
भइरहेको छ भनौँ।
हजुर। अनि हजुरले मैले यहाँ गाई पनि देखिरहेको छु साथीहरू, यो गाई कति पाल्नु भएको छ?
3टा गाई छ,
हजुर, साथमा गाई भैँसी के के पाल्नु भएको छ अरू?
भैँसी चाहिँ छैन अहिले, एउटा सानो पाडी मात्रै छ, गाई चाहिँ 3 माउ छन्।
हजुर। ए, गाई पनि साथमा पाल्नु भएको छ।
हजुर।
अनि खेतहरूमा यिनीहरूको जस्तो तपाईँले यो बाख्राको यो जुत्ता, यो मलहरू निक्लिन्छ, यो बेच्नुहुन्छ कि हजुरले आफ्नै खेतबारी तरकारीमा राख्नुहुन्छ, के छ?
नै अब बिक्री भयो भने लान्छन् पनि कसै कसैले होइन, एक दुई ट्र्याक्टर लान्छन् पनि, नत्र भने खेतमै हालिन्छ भनौँ।
हजुर। ए, हुन्छ। हजुरसँग बोलेर धेरै खुसी लाग्यो। हजुरले फार्मलाई अझै बढाउनु होला, अझै प्रगति गर्नु होला। हजुरलाई धेरै धेरै शुभकामना छ दिदी। हस् त, नमस्ते।
नमस्ते।